यो पार्क हाम्रो बालेन शाहले बनाउनु भएको हो।
बालेन्द्र शाहलाई म भविष्यमा प्रधानमन्त्री बनाउन चाहन्छु।
बालेन शाहले विकासतर्फ मात्र हेर्दै बसिरहनु भएको अहिलेतिर, त्यही भएर अहिले नेपाललाई विकसित बनाउनुको लागि
बालेन शाह जस्तै बनेर देखाउने।
बालेन शाहलाई म अति नै राम्रो भन्न चाहन्छु। उनले अति नै विकसिततर्फ लाग्नु भएको, त्यही भएर म खुसी छु। हामी सबैले भोट हाल्नुपर्छ बालेन शाहलाई।
मलाई मन परेको चाहिँ काठमाडौँ एकदम स्वच्छ र सफा भएको छ, त्यो चाहिँ एकदम मन परेको छ।
मेयर बालेन्द्र शाहले विकास गर्नुहुन्छ भनेर सबले उठाएका हुन्।
मान्छेले अब पोस्टमा बसे पनि गर्न चाहनेहरूले चाहिँ धेरै गरेका छन्।
पहिलाकाले चाहेनन्, चाहेनन् अथवा गर्न दिएनन् भनौँ न।
पहिलाकाले भन्नु
मेयर बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ? यस्तो राम्रो काम गरिराख्नु भएको छ उहाँले।
बालेन शाहले उहाँले अरू ठाउँमा पनि यस्तै कामहरू गर्नु भएको छ, अरूमा पनि त्यस्तै यस्तै अब हाम्रो प्लानिङमा जस्तै अरूमा ठाउँमा पनि
हुन्छ यो पार्क बनाउनको लागि।
एकदमै उहाँले चाहिँ अब जुन ठाउँमा पनि राम्रो आवास क्षेत्र, हाम्रो आवास क्षेत्र राम्रो आवास क्षेत्र भन्ने उद्देश्यले चाहिँ होइन
उहाँलाई होइन, यो भन्दा नि अझ राम्रो गर्दै जानुहोस् भनेर सन्देश हाम्रो सपोर्ट छ सबैको।
अब झन् स्वस्थ हुने दिन आयो।
हजुर, झन् स्वस्थ हुने दिन आयो। सबैजना हामी अब 40 कटिसकेको 50 ऊ भएकाहरूलाई सबैलाई एक्सर्साइज एकदम आवश्यक छ। त्यो आवश्यकको लागि चाहिँ पार्कमा।
हेलो, नमस्ते।
नमस्ते, म हो अमन घिमिरे। ल यहाँ अब उतै बस्ने हो। म अब इन्टेलिजेन्ट मान्छे हो होइन, अब स्कुलको त्यही हो क्या। अब यहाँतिरको पार्क यस्तो राम्रो राम्रो छ, तपाईँ पनि आएर उ गर्नुपर्छ। यस्तो राम्रो राम्रो पार्कमा त जो नि आउनुपर्छ, एक्सर्साइज गर्ने ठाउँ छ ऊ, त्यहाँ हट्टाकट्टा हुन्छ।
पार्क कसले बनायो?
यो पार्क हाम्रो बालेन शाहले बनाउनु भएको हो।
बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ। ऊ बालेन शाहले विकासतर्फ मात्र हेर्दै बसिरहनु भएको अहिलेतिर, त्यही भएर अहिले नेपाललाई विकसित बनाउनुको लागि त्यही गर्ने हुनुहुन्छ।
बालेन शाह जस्तो लिडर भयो भने देशमा कस्तो परिवर्तन हुन्छ केही थाहा छ?
विकसित परिवर्तन हुन्छ, राम्रो राम्रो सामानहरू बढी हुने र सामानहरू राम्रो हुने, अरू त्यस्तै हो। अब कुनै बेला अब सार्वजनिक ठाउँ बन्ने, अब बाटो बाटोमा अब हुने।
बालेन शाह त अनि मेयर मात्रै होइन, बालेन शाह त ऱ्यापर पनि हो, थाहा छ नि?
थाहा छ। अनि राम्रो राम्रो ऱ्याप पनि बनाउनुहुन्छ, जस्तै अब त्यही
एउटा ऱ्याप गाइदिनु त बालेन शाहको आउँछ?
सुन्न त सुने, तर अहिले याद चाहिँ छैन मलाई ऱ्याप चाहिँ कसरी हो।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
बालेन शाहलाई म अति नै राम्रो भन्न चाहन्छु। उनले अति नै विकसिततर्फ लाग्नु भएको, त्यही भएर म खुसी छु। हामी सबैले भोट हाल्नुपर्छ बालेन शाहलाई। धन्यवाद। ल मलाई रेकर्ड।
नमस्ते।
तिम्रो नाम के हो?
मेरो नाम सोहन पाठक।
यहाँ के गर्न आएको? एकदम
म यहाँ बालेन शाहलाई स्वागत गर्न आएको।
Welcome गर्न आएको होइन? को हो बालेन शाह?
हजुर, बालेन शाह नगरपालिकाको टिम,
बालेन शाह को हो? नगरपालिकाको मेयर, महानगरपालिकाको है। कसरी? म त मेयर मात्रै होइन, ऱ्यापर पनि हो, थाहा छ नि? उहाँको ऱ्याप सुन्नु भएको छ?
भाइ
गाउन आउँछ?
लामो लामो स्टेप छ, त्यही भएर आउँदैन मलाई।
हो, छोटो गाउन त।
मलाई आउँदैन।
कस्तो लाग्छ बालेन शाह?
बालेन शाह अति नै राम्रो लाग्छ मलाई।
भोलि पर्सि के हो नि आफू?
भोलि पर्सि बालेन शाह जस्तै बनेर देखाउने।
बालेन शाह जस्तै बन्ने सकिन्छ बन्न? धेरै मेहनत गर्नुपर्छ, धेरै पढ्नुपर्छ। हस्, thank you very much.
मेरो नाम अनमोल घिमिरे।
तिमी कति क्लासमा पढ्छौ?
म कक्षा 10मा।
10मा पढ्छौ।
हजुर।
अहिले यहाँ हामी यो जुन चाहिँ गङ्गौको आवास क्षेत्रमा छौँ नि, जुन कार्यक्रम भइरहेको छ, के को लागि यो कार्यक्रम हो?
हजुर। उयो पार्कको यो ओपनिङको लागि, यो पार्कको ओपनिङको लागि यो भएको यो प्रोग्राम। अनि यहाँ यो पार्क यताको अध्यक्षहरूले बनाउनु भयो।
कसले बनायो? अध्यक्ष महानगरपालिकाको समन्वयनमा मेयर बालेन शाहको पहलमा बनायो हो।
अनि हो।
मेयर बालेन शाहलाई कसरी चिनिन्छ त?
मेयर बालेन्द्र शाह उयो काठमाडौँ उपमहानगरपालिकाको मेयर हुन्। अनि उनी एउटा प्रसिद्ध ऱ्यापर पनि हुन्। उनले धेरै विकासका कार्यहरू गरिरहेछन्।
ऱ्यापर हो बालेन शाहको ऱ्याप आउँछ तिमीलाई?
सुनेको चाहिँ छु तर अहिले याद छैन।
अलिकति गुनगुनाउन मिल्छ?
मिल्दैन खोइ, अलि बिर्सेको छ।
बालेन शाह कस्तो नेता हो? नेता पनि त हो नि बालेन शाह, होइन? उहाँलाई आम नेपालीले कसरी लिएको छ यो कुरो थाहा छ?
सबै आम नेपालीहरू मेयर बालेन्द्र शाहले विकास गर्नुहुन्छ भनेर सबले उठाएका हुन्। अनि उनले काठमाडौँको विकास पनि गरिरहेको छ।
बालेन शाह एउटा स्वतन्त्र उम्मेदवार भएर पनि युवाहरूको ढुकढुकी हुन् है।
हजुर,
उहाँलाई अब भविष्यमा के भन्न चाहनुहुन्छ?
अब बालेन्द्र शाहलाई म भविष्यमा प्रधानमन्त्री बनाउन चाहन्छु।
प्रधानमन्त्री बनाउनुपर्छ होइन? यतिको मान्छे देशमा प्रधानमन्त्री भयो भने केही
केही विकासहरू हुन्छ अनि देश अगाडि बढ्छ।
यतिको पार्क बनेर सबैजनालाई बुढाबुढीदेखि लिएर सबैजनालाई आउँदाखेरि एकदम रमाइलो भएको छ। काम चाहिँ एकदम राम्रो, चुस्तपुस्त एकदम राम्रोसँग काम भएको छ।
भनेको विशेष गरी अब वृद्ध वृद्धा बालबच्चाहरू लाभान्वित हुने भयो यो ठाउँबाट।
खुसी छौँ। हजुर, एकदम लाभान्वित। हजुर, एकदम सबभन्दा के अरे अब यो पार्कले भन्दा हामीलाई एक्सर्साइज गर्न एकदम आवश्यक थियो।
पहिला यो अवस्था सिर्जना थिएन। हजुर हजुर।
एक्सर्साइजको पनि ऊ राखेकोले त्यसले पनि एकदम हामी सबै लाभान्वित भएको छौँ, एकदम खुसी लागेको छ।
अब झन् स्वस्थ हुने दिन आयो।
हजुर, झन् स्वस्थ हुने दिन आयो। सबैजना हामी अब 40 कटिसकेको 50 ऊ भएकाहरूलाई सबैलाई एक्सर्साइज एकदम आवश्यक छ। त्यो आवश्यकको लागि चाहिँ पार्कमा के अरे उसमा खुला ठाउँ एकदम आवश्यक थियो, खुला ठाउँ पनि भयो, त्यसमा हामीले एक्सर्साइज पनि गर्न पायौँ।
हजुर।
एकदम त्यो एकदम हामी एकदम लाभान्वित भएको छौँ, एकदम खुसी छौँ। नगरपालिकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मेयर बालेन शाहलाई चाहिँ के भन्न चाहनुहुन्छ, यस्तो राम्रो काम गरिराख्नु भएको छ उहाँले?
बालेन शाहले उहाँले अरू ठाउँमा पनि यस्तै कामहरू गर्नुभएको छ, अरूमा पनि त्यस्तै यस्तै अब हाम्रो प्लानिङमा जस्तै अरूमा ठाउँमा पनि यस्तै खुला ठाउँ होस्, पार्कको व्यवस्था होस्, एक्सर्साइज गर्ने ठाउँ होस्, वृद्ध वृद्धालाई पनि बस्ने व्यवस्था होस्, सबै के अरे ऊहरू सबै स्वस्थ होस् भन्ने हिसाबले सबै ठाउँमा यस्तो पार्कहरू बन्नुपर्छ भन्ने हिसाबले बालेन शाह त्यो एकदम राम्रो छ।
ठिक छ बालेन शाहको काम काठमाडौँमा।
काठमाडौँमा सबभन्दा राम्रो मलाई मन परेको चाहिँ काठमाडौँ एकदम स्वच्छ र सफा भएको छ, त्यो चाहिँ एकदम मन परेको छ।
हस् हस्, thank you ma'am.
हजुर, thank you.
Sushila Shrestha.
Ma'am, मैले यो पार्कमा देखिरहेको छु, मैले विशेष गरी यो पार्क कस्तो अवस्थामा थियो र अहिले कसरी यस्तो भयो अलिकति भनिदिनुहोस् न।
हजुर हजुर। यो पार्क पहिला त एकदमै फोहोर थियो होइन, जङ्गल झाडी जस्तो, जङ्गल झाडीहरू थियो होइन तपाईँको।
जङ्गल थियो अरे जस्तो। हजुर।
अब हामी यहाँ बस्दा आउँदाखेरि अहिले त एकदमै केटाकेटीहरूको लागि, अब हाम्रो लागि होइन, सबैको लागि, यो टाउन प्लानिङवासीको लागि, गोङ्गाबु आवास क्षेत्रको
केटाकेटीहरू बस्ने
हजुर।
र यो बाहिर वरिपरिको लागि नि धेरै राम्रो भएको छ हाम्रो यहाँ। किन यहाँ मात्रै होइन, अन्त पनि धेरै ठाउँमा यस्तो पार्कहरू र यो एक्सर्साइज गर्ने सामानहरू धेरै राख्नु भएको छ। त्यसको लागि हाम्रो यो नगरपालिकाको हाम्रो बालेन शाहज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पहिला पहिला पनि नेतृत्व आए, मेयर साहबहरू धेरै आउनुभयो, यो जङ्गलको जङ्गलै रह्यो।
हजुर, जङ्गलको जङ्गलै
अहिले बालेन शाह आउनुभयो हेर्नु त जङ्गललाई पार्कमा बदलिदिनु भयो भने सम्भव रहेछ नि काम गर्यो भने त, होइन?
पार्कमा पनि हो। अब
राम्रो नेतृत्वमा।
गर्न एकदमै सक्छ, गर्न चाह्यो भने सक्छन् मान्छेले।
हो।
अब पोस्टमा बसे पनि गर्न चाहनेहरूले चाहिँ धेरै गरेका छन्, नगरे पनि पहिलाकाले भन्नु पऱ्यो भने चाहेनन् पनि होला नि, गर्न दिएनन् पनि होला नि होइन हजुरको।
पहिलाकाले चाहेनन् अथवा गर्न दिएनन् भनौँ न। हजुर।
त्यस्तै
अब अहिले गर्न दिए अथवा उहाँले चाहे र अहिले सफल भए।
होइन, मेन त आफूले चाहनु पर्यो।
उहाँले चाहेपछि त भयो।
उहाँले चाहेपछि चाहिँ सबै कुरा भयो होइन। किन भित्रै मनदेखि मैले यो गर्छु भनेर उहाँले अडिट बस्नु भयो नि जुन, उहाँको यस्तो कामको लागि हामीले धेरै सराहनीय छ उहाँलाई होइन, यो भन्दा नि अझ राम्रो गर्दै जानुहोस् भनेर सन्देश छ, हाम्रो सपोर्ट छ सबैको।
हो हो। उहाँलाई के सन्देश छ भनिदिनुहोस् न बालेन शाहलाई। हस्, thank you ma'am.
अहिले चाहिँ यो अब पार्क बनाउने भनेर धेरै विवादहरू पनि आएको थियो।
हजुर।
त्यसको बावजुद पनि यहाँ हामीले अब भूकम्प गयो, बस्न ठाउँ यताउता सबै चाहिन्छ भनेर हाम्रो यहाँ स्थानीय बासिन्दाले भनिसके पछाडि यहाँ घर जति नजिक हुनुहुन्छ उहाँहरूको नि अलि बढी फोर्स भयो।
हजुर हजुर।
अनि त्यसबाट चाहिँ अनि महानगरपालिकामा गएर यहाँ पार्क बनाउँदाखेरि यहाँको जनतालाई आवास क्षेत्रवासी 450 घरधुरीलाई चाहिँ एकदमै राम्रो हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो पार्क बनाउन सफल भयौँ भनौँ न महानगरपालिकाको सहयोगमा।
ए, प्रोसेस गर्नुभयो र समन्वयमा यसरी बन्यो, यहाँसम्म पुग्यो।
समन्वयमा बन्यो। हजुर
अब एउटा जङ्गलको अवस्थामा रहेको यो क्षेत्रलाई अहिले पार्कको अवस्थासम्म पुर्याउनको लागि तपाईँहरू र महानगरपालिकाको समन्वयले काम गर्यो।
हजुर,
तर योभन्दा अगाडिको नेतृत्वमा पनि तपाईँहरूले पहल त गर्नुभएको थियो होला, कसैले यहाँ खासै चासो दिनु भएन भनेको बालेन शाहको दूरदृष्टिले चाहिँ यो पार्क बन्न सफल भयो, यसरी बुझौँ?
चासो दिनुभएको थिएन। हजुर हजुर हजुर, एकदम हामी दिदीबहिनी समूह हो यहाँको होइन।
हजुर
यहाँ मेन पहल चाहिँ हाम्रो समिति छ, गङ्गाबाई आवास क्षेत्र सुधार समिति छ।
हजुर हजुर
उहाँहरूले चाहिँ एकदम दिनरात खटेर उहाँ कार्य समिति टिमले चाहिँ अनि यो पार्क बनाउन सफल भएको हो।
हजुर। बालेन शाहको समन्वयलाई कसरी हेर्नुहुन्छ यो पार्क बनाउनको लागि?
एकदमै उहाँले चाहिँ अब जुन ठाउँमा पनि राम्रो आवास क्षेत्र, हाम्रो आवास क्षेत्र राम्रो आवास क्षेत्र भन्ने उद्देश्यले चाहिँ होइन, जुन ठाउँमा पनि राम्रो हुनुपर्छ, जनतालाई सर्वसुलभ भन्नाले बस्नलाई यस्तो हुन्छ नि, दैवी प्रकोप गएको बेलामा यसरी हामी बस्ने ठाउँ एउटा पार्कको व्यवस्था हुनुपर्छ, जहाँ चाहिँ हामी बस्छौँ नि यो आवास क्षेत्र अथवा।
हजुर।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।